राजा पृथ्वीनारायण शाहले एक ढिक्का बनाए, यो देश अर्जेको शाह वंशले हो। र राजा त्रिभुवन सरकारले चाहिँ प्रजातन्त्र ल्याए, यी राणाबाट हामीले बचाए, राणाका गुलाम थियौँ हामी। त्यसपछि राजा महेन्द्र सरकारले हकबन्दी लगाए, नै त हामी अहिले पनि जिन्दाको गुलाम हुन्थ्यौँ। त्यस्तो लगाएर यहाँ बस्न पाउनुहुन्थ्यो तपाईँहरू। अनि त्यसकारण चाहिँ राजा वीरेन्द्रले लोकतन्त्र ल्याए। यसकारण चाहिँ हामीलाई राजसंस्था चाहिन्छ। नेताहरूलाई त अब विदेशमा आफ्नो होटल, आफ्नो कारोबार चाहिन्छ, अमेरिका जान पाइयो भइयो।
राज संस्था फालिसक्नासाथ यहाँ धर्मको नाश भयो, नेपालको नागरिकता जनताको इतिहास पनि विदेशमा वितरण भइसक्यो, धर्म नाश भइसक्यो। त्यसपछि राजा र कुमारीको अस्तित्व जुडिएको इन्द्र जात्रामा पनि राष्ट्रपति बनाउने भइसक्यो।
यस मोर्चाबन्दीमा हामी पनि सामेल हुनेछौँ र निर्णायक आन्दोलनमा हामी राज संस्था र हिन्दू अधिराज्यलाई साथ दिनेछौँ। सधैँ यसरी आफ्नै आफ्नै तरिकाले नजुटेर समय बर्बाद गर्ने हामीलाई समय छैन।
अब हामीलाई राज संस्था किन चाहिएको भन्ने प्रश्नमा राज संस्था यो हाम्रो देशमा प्रजातन्त्र बहुदल हुँदै गणतन्त्रसम्म आउँदाखेरि आज यो देशलाई नेपाली जनताको लागि यो गणतन्त्र गणतन्त्र भयो। किन भयो भन्दा 1 करोड 20 लाख नेपाली जनता आज वैदेशिक रोजगारीको नाममा बेचिरहेका छन्।
आज राणासम्मले पनि पैसा खाएको छ। यिनीहरूले धर्म निरपेक्षमा हस्ताक्षर गर्न तसार्न मलाई प्रधानमन्त्रीको मतलब छैन। उसको बुढीले 32 करोड खाएको छ, गगन थापाले खाएको छ 16 करोड, कृष्ण प्रसाद सितौलाले खाएको छ। यिनीहरू सबै मिलेर यिनीहरूले करोडौँ करोडको पैसा खाएर धर्मनिरपेक्षमा हस्ताक्षर गर्यो। अब अन्तमा म एउटा महत्त्वपूर्ण कुरा के गर्छु भन्दा अहिले यहाँ देशमा अमेरिका सैनिक आएर बस्ने एउटा एमसिसीको विषयलाई उठिरहेको छ। अब यो एमसिसीको सबै व्याख्या म गरिराख्नु पर्दैन। यदि यो एमसिसी पास भयो भने चीनले राणालाई ल्याएर गद्दीमा बसाल्ने यो निश्चित छ। यिनीहरूले चाहिँ एकदम नराम्रो काम गर्न खोजेको हो।
यो देश हिन्दू राष्ट्र, यहाँ हिन्दूको बहुलता बढी छ, 84-85% हिन्दू छन्। अब यहाँ चाहिँ तपाईँ हिन्दू हुँदा हुँदा तपाईँ घरमा म बस्दाखेरि मलाई कसरी पिट्न आयो भने म हारी हिन्दूले उठ्छ, मेरो लडाइँ तपाईँ लड्नुहुन्छ। तर चाहिँ जब खडा हुन्छौँ, धर्म निरपेक्ष हुन्छ भने हामीले जसले मारे पनि हुन्छ, कसैले खोज्नेवाला छैन। त्यसकारण चाहिँ हिन्दू राष्ट्र चाहियो।
एकता नै शक्ति हो भन्ने यो हाम्रो भावनाले अहिले रहेका राज संस्थाका विभिन्न अभियानहरूलाई आफ्नै आफ्नै तरिकाले सानो सानो टुक्रामा रहेको अभियानहरूलाई मोर्चाबन्द गरी आफ्नो मन मिल्ने, आफ्नो एजेन्डा मिल्ने र सानोभन्दा सानो अभियानमा परिणत गराउने उद्देश्यले यस 2047 सालको संविधान पुनर्स्थापना हाम्रो अभियान भन्ने राष्ट्रवादी प्रजातान्त्रिक आन्दोलनको आज हामीले शुभारम्भ गरेका छौँ।
आज गणतन्त्र यो बहुदल हुँदै गणतन्त्रले के दियो? 17,000 मान्छे त कान्तिपुरमा आइसकेको छ, मृतकको परिवारहरूले पैसा नपाएको भनेर। 17,000 मात्रै होइन, 17,000को पैसा त त्यो छुट्टै छ, त्यो तथ्याङ्कमा हेर्ने भने त कति छ कति छ। तर 80 लाख नागरिकहरूलाई आज तपाईँको चाहिँ नि खाडी मुलुकमा मात्रै तपाईँको श्रम रोकिएका 100 खरबभन्दा बढी पैसा छ।
समाजकाे आवाज.com।
सलाम अलैकुम। म एउटा मुसलमान धर्म मान्ने मुसलमानको छोरा भएर यो हिन्दू राष्ट्र राज संस्था किन चाहियो भनेर चाहिँ यसमा लाग्ने कारण के रहेछ भने यो म हजुरलाई थोरै बताउन चाहन्छु। थोरै समय मलाई चाहिन्छ, 3 मिनट पनि। अनि कारण के हो भने त यो देशमा राज संस्था ल्याउने कारण के हो त, आफूलाई सबले प्रजातन्त्र भन्ने, प्रजातन्त्रवादी कोही नहुने, यो देशमा प्रजातन्त्र ल्याउने भनेको राज संस्था ल्याएको हो। यो 24-36 टुक्रालाई एक राज बनाउने राजा पृथ्वीनारायण शाहले एक ढिक्का बनाए, यो देश अर्जेको शाह वंशले हो। र राजा त्रिभुवन सरकारले चाहिँ प्रजातन्त्र ल्याए, यी राणाबाट हामीले बचाए, राणाका गुलाम थियौँ हामी। त्यसपछि राजा महेन्द्रले, महेन्द्र सरकारले हकबन्दी लगाए, नै त हामी अहिले पनि जिन्दा गुलाम हुन्थ्यौँ। त्यस्तो लगाएर यहाँ बस्न पाउनुहुन्थ्यो तपाईँहरू। अनि त्यसकारण चाहिँ राजा वीरेन्द्रले लोकतन्त्र ल्याए। यसकारण चाहिँ हामीलाई राजसंस्था चाहिन्छ। नेताहरूलाई त अब विदेशमा आफ्नो होटल, आफ्नो कारोबार चाहिन्छ, अमेरिका जान पाइयो भइयो। अर्को कुरा चाहिँ हिन्दू राष्ट्र किन चाहियो भने मुसलमानलाई यहाँ हिन्दू राष्ट्र चाहिने कारण के हो त? यो देश हिन्दू राष्ट्र, यहाँ हिन्दूको बहुलता बढी छ, 84-85% हिन्दू छन्। अब यहाँ चाहिँ तपाईँ हिन्दू हुँदा हुँदा तपाईँ घरमा म बस्दाखेरि मलाई कसैले पिट्न आयो भने म हारी हिन्दूले उठ्छ, मेरो लडाइँ तपाईँ लड्नुहुन्छ। तर चाहिँ जब छाडा हुन्छौँ, धर्म निरपेक्ष हुन्छ भने हामीलाई जसले मारे पनि हुन्छ, कसैले खोज्नेवाला छैन। त्यसकारण चाहिँ हिन्दू राष्ट्र चाहियो। र हिन्द महासागर पार गरेर आएको हुनाले हामी हिन्दू हौँ, धर्मले हामी इस्लाम मान्छौँ, कारण त्यो हो। अर्को कुरा चाहिँ यो देशमा यो धर्मको नाममा, पार्टीको नाममा अनि तमाम भरम फैलाउने, यदि तपाईँ काङ्ग्रेसी हो भने बीपीको सिद्धान्त मान्नुहोस्, आउनुहोस् हामीसँगै हिन्दू राष्ट्र संस्था मान्नु पर्यो। अनि तपाईँ चाहिँ यदि शुद्ध नेपाली हो भने नेपाल जोगाउनको निम्ति हिन्दू राष्ट्रमा आउनुहोस्। नेपाल रहे तपाईँ थापा, मगर, गुरुङ, नेवार, कामी, दमाई, सार्की, मुसलमान हुन्छौँ हामी। पहिला who is the country भन्छ, कुन कन्ट्री हो? अनि त मगर होस् त नेपाली होस् त काङ्ग्रेसी एमाले सोध्दैन, को हो नेपाली हो सोध्छ। त्यसकारण चाहिँ जस्तै कुरुक्षेत्रमा चाहिँ कृष्ण भगवान्ले पाँचौँ पाण्डवलाई लगाएर कौरव परिवारले मारे, अनि पाँचौँ पाण्डवलाई घमण्ड आयो, उनलाई मार्नलाई कुलभिल लगाइदिए, दुईवटा कुलभिलले पाँचौँ पाण्डवलाई मारिदिए। त्यसले हामीले कुलभिल नबन्न परोस्, कुलभिल बन्न पऱ्यो भने यी सब समाप्त हुन्छन्। अनि त्यसकारण चाहिँ हिन्दू राष्ट्र यहाँ चाहिन्छ। अनि हिन्दू राष्ट्र भएन भने यहाँ हिन्दू पनि रहँदैन, मुसलमान पनि रहँदैन, हाम्रो क्रिस्चियन बढ्दै जान्छ। 3 करोड जनसङ्ख्यामा 2 करोड हिन्दू क्रिस्चियन हुन्छ। एक दिन मुसलमानलाई IS बनाएर ठोक्छ अनि हिन्दूलाई ताली पकाएर भगाइदिन्छ। त्यसकारण चाहिँ हिन्दू राष्ट्र चाहिन्छ। तपाईँहरूको चेतना कहिले आउँछ, कहिले सोच बन्नुहुन्छ? त्यसकारण चाहिँ हिन्दू राष्ट्र चाहिन्छ। र हिन्दू राष्ट्रको प्रति म कुनै पार्टी सार्टी यताउति म जान्दैन, मलाई कुनै मन्त्री र सन्त्री चाहिँदैन। हिन्दू राष्ट्र रहे, नेपाल रहे, राज संस्था रहे भने हामी रहन्छ, हामी जोगिन्छ। आफू र आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो कौमलाई जोगाउनको लागि पनि हिन्दू राष्ट्र संस्था चाहियो। अनि सबै धर्म नेपालमा सपक्ष छ, धर्मनिरपेक्ष नेपालमा छँदै छैन। बाहुनले आफ्नो धर्म मानेकै छ, मुसलमानले आफ्नो मानेकै छ, नेवारले आफ्नो मानेकै छ, त धर्मनिरपेक्ष छ कहाँ यहाँ? यो सब धर्म निरपेक्ष हो। यो धर्मनिरपेक्षको नाउँमा, बहुदलको नाउँमा बर्बाद भयो देश। अब सीमित नेताहरूको छोराछोरी सब अमेरिका पढ्न पाएछन्, अमेरिका गएछन्, अमेरिका घर बनाउँछन्, अमेरिका बस्छन्, इटली बस्छन्, जापान कोरिया बस्छन्। यी गरिबका छोराछोरी कहाँ जाने? अर्को कुरा चाहिँ 30 करोड जनसङ्ख्या हाम्रो छिमेकी मुलुक हिन्दुस्तानको छिमेकी मित्र राष्ट्र यानि नजिकको जिल्लामा उत्तर प्रदेशमा 30 करोड जनसङ्ख्यालाई एउटा मुख्यमन्त्री चलाउँछ भने यहाँ 3 करोड जनतालाई किन चाहियो 900,000 मन्त्री? एउटा राज्य चलाउन सक्दैन? 30 करोडलाई एउटा चलाउन सक्छ भने 3 करोडलाई एउटा चलाउन सक्दैन? त्यसकारण चाहिँ राज संस्था हामीलाई चाहियो। राज संस्था हिन्दू राष्ट्रको लागि हामी जे जे रूप अपनाउनुपर्छ, जहाँ जहाँ जानुपर्छ, जे जे गर्नुपर्छ, हामी सब गर्न तयार छौँ र हिन्दू राष्ट्र राज संस्था ल्याउने सुधारेर छोड्छौँ। यसको लागि मन वचनले प्रतिबद्ध भएर अगाडि बढ्नेछौँ र देश र जनताप्रति माया गर्ने जसको घर हो उसैलाई माया हुन्छ। यो देश राजाको हो, राजाको परिवारले अर्जेको हो, राजालाई माया हुन्छ। नेतालाई कहिले पनि माया हुँदैन। नेता त धोकेबाज, फटाहा, डकैती मात्रै गर्छ, अरू केही पनि गर्दैन। एकछिनलाई हिजोसम्म हाम्रो चेलीबेटी कति सुरक्षित थिए, आज दिन प्रतिदिन बलात्कार, डकैती, ठगा, चोरी भइराखेछ। खोइ त कहाँ छ शान्ति? हाम्रो देशको शान्ति र सुरक्षा, नेपाल आमाको दुई बहिनी शान्ति र सुरक्षा हेराएछन्। तिनलाई खोज्नलाई हामी वीर नेपाली भाइहरू भएर त्यो खोजेर ल्याउनुपर्छ। र यति शब्द बोल्दै म सबैलाई नमस्कार गर्दै सलाम अलैकुम, धन्यवाद।
आदरणीय सभापतिज्यू, अध्यक्ष मण्डलज्यूहरू र उपस्थित राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामीले विगतमा केही वर्षदेखि आफआफ्नै तरिकाले, विभिन्न तरिकाले, आफआफ्नै तरिकाले राजा आऊ देश बचाऊ भनेर देशको कुना काप्चामा लागेर समय व्यर्थमा फाल्यौँ। तर अब हामीसँग समय सीमित छ, एक एकले दौडेर कुनै पनि एजेन्डा नराखिकन आफआफ्नै तरिकाले दौडेर नहुने देखेर एकता नै शक्ति हो भन्ने यो हाम्रो भावनाले अहिले रहेका राज संस्थाका विभिन्न अभियानहरूलाई आफ्नै आफ्नै तरिकाले सानो सानो टुक्रामा रहेको अभियानहरूलाई मोर्चाबन्द गरी आफआफ्नो मन मिल्ने, आफआफ्नो एजेन्डा मिल्ने र सानोभन्दा सानो अभियानमा परिणत गराउने उद्देश्यले यस 2047 सालको संविधान पुनर्स्थापना हाम्रो अभियान भन्ने राष्ट्रवादी प्रजातान्त्रिक आन्दोलनको आज हामीले शुभारम्भ गरेका छौँ। र सधैँ सधैँ हामी राजावादी राज संस्था र हिन्दू धर्मका समर्थकहरू कुहिरोमा हराएको काग सरह एजेन्डाविहीन कोहीले पृथ्वी पद, कोहीले महेन्द्र पद, कोहीले के पद भनेर दौडिरहन सधैँ हामीलाई समयले साथ दिँदैन। हामीसँग समय सीमित छ, हामी जुट्नै पर्छ, हामी जुट्नुभन्दा अर्को विकल्प पनि छैन। र यहाँ आफ्नै आफ्नै तरिकाले विभिन्न ठाउँमा मोर्चाबन्दी भइरहेको छ। यो पनि यस मोर्चाबन्दी अभियानको एउटा आरम्भ हो र भोलि निर्णायक आन्दोलनमा हामी यस मोर्चा पनि हामीसँग समान एजेन्डा मिल्न सक्ने अभियानमा, निर्णायक आन्दोलनमा हामी यस मोर्चाबन्दीमा हामी पनि सामेल हुनेछौँ र निर्णायक आन्दोलनमा हामी राज संस्था र हिन्दू अधिराज्यलाई साथ दिनेछौँ। सधैँ यसरी आफ्नै आफ्नै तरिकाले नजुटेर समय बर्बाद गर्ने हामीलाई समय छैन र हामीसँग केही समय सीमित भएको कारणले अब यो एउटा एजेन्डा हाम्रो राज संस्था जुन अवस्थामा फालिएको थियो त्यही अवस्थामा 2047 सालको संविधान पुनर्स्थापना गर्ने हाम्रो महान उद्देश्य लिएर हामी यस अभियान, यस मोर्चामा सामेल भएका छौँ। यसमा साई शक्ति लगायत 11वटा हाम्रो अभियानहरू यहाँ सामेल भएको छन् र भोलि अरू अभियानहरू पनि बिस्तारै बिस्तारै एकजुट हुँदै हामी निर्णायक आन्दोलनमा जानेछौँ। र तपाईँहरूलाई राज संस्था र धर्म भनेको के हो भनेर अफगानिस्तानबाट सिक्नुहोस्। अफगानिस्तानमा तालिबानहरूले के के प्रोत्साहन पाएर उनीहरूले महाशक्ति जस्तो अमेरिकालाई परास्त गरेर आफ्नो राष्ट्रियता, आफ्नो धर्मलाई बचाएर फेरि फालिएको तालिबानले फेरि अफगानिस्तान कब्जा गर्न सफल भएको छ। राष्ट्रियता र धर्म यो नै दुईटा महान शक्ति हो जसले योद्धाहरूलाई ऊर्जाशील र त्यस आफ्नो आफ्नो आन्दोलन, आफ्नो लक्ष्यतिर लक्षित गरेको हुन्छ। र अन्त्यमा तपाईँहरूले यही असोज 3 गते हुने हाम्रो संविधान विरोध 2072 सालको संविधान 2072 सालको संविधान बहिष्कार र विरोध र्यालीमा तपाईँहरूले आफआफ्नो तर्फबाट सहयोग र समर्थन गराई माइतीघर मण्डलामा उपस्थित हुनु भइदिन हार्दिक अनुरोध गर्छु। धन्यवाद।
सबैलाई म निरारञ्जितको तर्फबाट नमस्कार। आज देश एकदम डामाडोल अवस्थामा पुगिसकेको छ। देश कसरी जोगाउने त अब? किन भयो यो देशमा यसरी? पहिला राज संस्था भएको बेलामा, राजा भएको बेलामा कुनै समस्या छैन। किन भन्दाखेरि अहिले राज संस्था फालिसक्नासाथ यहाँ धर्मको नाश भयो। नेपालको नागरिकता जनताको इतिहास पनि विदेशमा वितरण भइसक्यो, धर्म नाश भइसक्यो। त्यसपछि राजा र कुमारीको अस्तित्व झुलिएको इन्द्र जात्रामा पनि राष्ट्रपति बोलाउने भइसक्यो। यो हामीलाई सही छैन। त्यसकारण हामीले प्रत्येक वर्षमा इन्द्र जात्राको आन्दोलनमा कहिले पनि छोडेको छैन। यसपालि पनि आन्दोलन हुन्छ। र अर्को कुरा, हाम्रो देशमा नेपाल रहे नेपाली रहन्छ। जब देशै रहेन भने के को प्रजातन्त्र, के को लोकतन्त्र, के को गणतन्त्र, के को राजतन्त्र? सबै ठाउँ अति नै त राष्ट्रवाद, राष्ट्रवादी। म राष्ट्रवादीलाई नमस्कार गर्छु, प्रजातन्त्रवादी, गणतन्त्रवादी, लोकतन्त्रवादीलाई म मुर्दाबादै भन्छु। र अर्को एकदम राम्रो कुरा हो, तर यो गद्दार नेताहरूले 47 को संविधान पुनर्स्थापना गरे पनि यिनीहरूले धर्मनिरपेक्ष र राजतन्त्र हटाउन सक्छ। यो चाहिँ एकदम ख्याल राख्नुपर्छ। हामीले यो राज संस्था हट्नासाथ यो देशको विभिन्न समस्या, किन भन्दाखेरि यिनीहरूले एउटा राजालाई नै अवरोध खडा गरेको छ। यिनीहरूले राजा भयो भनेदेखि लुटेर खान पाउँदैन, राजा भएन भनेदेखि लुटेर खान पाउँछ। त्यही भएर यिनीहरूलाई राजा भनेको एउटा आँखाको कसिङ्गर मानेर यिनीहरूले सबभन्दा पहिला राजासँग जुडिएको धर्मनिरपेक्ष गर्यो। धर्मनिरपेक्षमा गगन थापादेखि लिएर शेरबहादुरको बुढी आजु राणासम्मले पनि पैसा खाएको छ। यिनीहरूले धर्मनिरपेक्षमा हस्ताक्षर गर्न तसार्न मलाई प्रधानमन्त्रीको मतलब छैन। उसको बुढीले 32 करोड खाएको छ, गगन थापाले खाएको छ 16 करोड, कृष्ण प्रसाद सितौलाले खाएको छ। यिनीहरू सबै मिलेर यिनीहरूले करोडौँ करोडको पैसा खाएर धर्मनिरपेक्षमा हस्ताक्षर गर्यो। अब अन्तमा म एउटा महत्त्वपूर्ण कुरा के गर्छु भन्दा अहिले यहाँ देशमा अमेरिका सैनिक आएर बस्ने एउटा एमसिसी को विषयलाई उठिरहेको छ। अब यो एमसिसी को सबै व्याख्या म गरिराख्नु पर्दैन। यदि यो एमसिसी पास भयो भने चीनले राणालाई ल्याएर गद्दीमा बसाल्ने यो निश्चित छ। यिनीहरूले चाहिँ एकदम नराम्रो काम गर्न खोजेको हो। म यति भन्दै सबैलाई मौका दिनुपर्छ। यहाँहरू समक्ष म बिदा माग्दै धन्यवाद, नमस्ते, जय देश, जय भारत।
अब हामीलाई राज संस्था किन चाहिएको भन्ने प्रश्नमा राज संस्था यो हाम्रो देशमा प्रजातन्त्र बहुदल हुँदै गणतन्त्रसम्म आउँदाखेरि आज यो देशलाई नेपाली जनताको लागि यो गणतन्त्र गणतन्त्र भयो। किन भयो भन्दा 1 करोड 20 लाख नेपाली जनता आज वैदेशिक रोजगारीको नाममा बेचिरहेका छन्। त्यसैले गर्दाखेरि ती 1 करोड 20 लाख नेपाली जनतालाई यो देशमा आफ्नो देशमा काम गरेर खाने अवस्था सिर्जना गर्नको लागि पनि हामीलाई राज संस्थाको अपरिहार्य छ। त्यसैले गर्दाखेरि आज बस्ती बस्ती कुना कुना दराजबाट आम जनसमुदायहरू सडकमा आउन सक्ने अवस्था किन छैन भन्दा यो दुई वर्षको लकडाउनले नेपाली जनताहरूलाई यस्तो बनाइदियो कि घरबाट बाहिर निस्कन नसक्ने अथवा बिहान काम नगरिकन बेलुका खान नपाउने अवस्था हुने। त्यस कारणले गर्दाखेरि आज गणतन्त्र यो बहुदल हुँदै गणतन्त्रले के दियो? 17,000 मान्छे त कान्तिपुरमा आइसकेको छ, मृतकको परिवारहरूले पैसा नपाएको भनेर। 17,000 मात्रै होइन, 17,000को पैसा त त्यो छुट्टै छ, त्यो तथ्याङ्कमा हेर्ने भने त कति छ कति छ। तर 80 लाख नागरिकहरूलाई आज तपाईँको चाहिँ नि खाडी मुलुकमा मात्रै तपाईँको श्रम लुटेका 100 खरबभन्दा बढी पैसा छ। यो अन्तरा हामीले प्रधानमन्त्री श्रम मन्त्रीलाई पत्र हामीले दर्ता गरिसकेका छौँ, अन्तर्राष्ट्रियकरण गर भन्दा यो सरकार कानमा तेल हालेर सुत्छ। त्यसै कारणले गर्दा अब हामी बस्ती बस्ती टोल टोलबाट पर्सि हुन गइरहेको जुन यो 2072 सालको संविधान जलाउनको लागि देशैभरिबाट बस्ती बस्ती टोल टोलबाट उठेर आउँ र यो संविधान जलाएर यी दलालहरूलाई हामी अहिले हाम्रा अध्यक्षले भन्नुभयो माफी दिने, तर हामी कदापि माफी दिने छैनौँ, कदापि माफी दिने छैनौँ। नेपाली जनताको आज के हालत, नागरिकको के हालत छ, तिनीहरू कति चिताउ छ। आज मात्रै मैले एउटा युट्युबमा हेरेँ, मलेसियामा नेपाल सरकार र त्यहाँको श्रम सम्झौता अनुसार त्यो देशमा पठाइन्छ, त्यहाँ त्यो श्रम सम्झौता पाउँदैन। अरू कम्पनीले काम गरेर बिचरा काम गर्यो, पुलिसले समात्यो, लिएर गएर मर्ने गरी कुटेको छ। त्यस कारणले गर्दा यो सबै चिजको न्यायको लागि नै राष्ट्र संस्था अपरिहार्य छ। त्यसैले गर्दाखेरि सम्पूर्ण देश देश विदेशबाट यसै टेलिभिजन मार्फत, तपाईँहरूकै टेलिभिजन मार्फत सबै साथीभाइहरूले बस्ती बस्ती टोल टोलबाट पछि हुन गएको 3 गतेको विशाल यो आम सभा, यो विरोध र्यालीमा सहभागी हुन म हार्दिक न्यानो अभिवादन व्यक्त गर्दै सबैमा म धन्यवाद बिदा हुन चाहन्छु। धन्यवाद।
समाजकाे आवाज.com।